गाडी काठमाडौँमा एक लेनका बाटा खाली खाली हुन्थ्यो 10 वर्ष अगाडि। कहाँ विकास छ त हाम्रो? अरूका 100 वर्ष अगाडि चलेका गाडी हाम्रामा बल्ल। यसो भएर त्रिभुवनलाई भारतबाट सानो गौचरणमा प्लेन लिन आउँदा र लिएर जाँदा अथवा पछि पठाउँदा त्यो गौचरण मात्रै थियो, त्यहाँ कुनै प्लेन त्यस्तो उड्ने बस्ने त्योभन्दा अगाडि थियो। त्रिभुवनलाई लिन आउँछौँ, त्यहाँसम्म गर्नु भनेपछि अनि सम्म गऱ्यो, अनि फाँडफुँड गऱ्यो, त्यस्तो खालको स्थिति थियो। त्यसो भएर हामी त भर्खर विकास हुँदैछौँ। अब फोसिल फ्युलको प्रयोग, डढेलो छ्वाली डढाएर उड्ने धुवाँ र छ्वालीका ससाना पार्टिकल्स धुवाँसँगै उड्ने ती पार्टिकल्स नुनिला पनि हुन्छ, धुवाँ एसिडिक हुन्छ। धुवाँ र ती पार्टिकल्स दुइटै गएपछि हिमालमा ठोकिने बित्तिकै हिउँ पग्लिन्छ। हिउँ पर्ने ठाउँहरूमा बाटा खोल्नु पर्यो भने बाटा पुरिँदाखेरि नुन छरेर बाटा खोल्ने। जब बाटामा ढाकियो हिउँले भने नुन छरेर खोलिन्छ, अनि हिमालमा एकैचोटि एसिड र एकैचोटि नुन परेपछि हिमाल कसरी रहने? अनि त सेता हिमाल कालो भइहाल्छ। त्यसो भएर हाम्रो पोजिसन क्लाइमेट चेन्जको सम्बन्धमा हाम्रो रेस्पोन्सिबिलिटी कम छ,